दर्शकवृन्द, आज म एक्टर टेक वानको तेस्रो दिन यानि कि आज सोमबार हलको बुकिङ कतिको भएको छ र बक्स अफिस कलेक्सन कति गरेको छ, आजसम्म दर्शकको प्रतिक्रिया कतिको सकारात्मक नकारात्मक छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र यो भिडियोलाई हेरेर लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै नै विवादपछि यो चलचित्रको रिलिज डेट सर्दै अन्त्यमा गएको शनिबारदेखि चलिरहेको यो एक्टर टेक वान मुभीले आजसम्म खासै राम्रो व्यापार गरेको देखिँदैन। पहिलो दिन हलहरू यो मुभी हेर्न दर्शकहरू केही भिड देखिन्थ्यो भने दोस्रो दिन हलहरू खासै भिड देखिँदैन थियो। आजको कुरा गर्ने हो भने काठमाडौँमा धेरै व्यापार हुने हल केएल टावर चाबहिलको एफ क्युब को बुकिङ हेर्ने हो भने धेरै दुःख लाग्दो बुकिङ देखिन्छ। अन्य क्युएफएक्स हलको हेर्ने हो भने पनि व्यापार हलहरूको एकदमै नाजुक अवस्थाको व्यापार देखिन्छ। यो व्यापारले हलहरू बुकिङ हुने अवस्था भयो भने पक्कै पनि यो मुभीले पनि लगानीसम्म उठ्न सक्ला भन्ने लागेको छैन। तर पनि अब भोलि पर्सि दुई दिनको व्यापारले मुभीले कतिको माथि उठ्न सक्छ भन्ने मात्र कुरा हो। अब पनि दुई दिनभित्र पनि राम्रो व्यापार गर्न सकेन र दर्शक हलसम्म आउन सकेन भने लगानी उठ्न धेरै कठिनाइ हुने अवस्था देखिन्छ। यस्तोसम्मको व्यापारले नेपाली चलचित्र क्षेत्रमा कस्तो खालको विधा कन्टेन्ट भएको मुभी दर्शकले खोजिरहेको हो भन्ने सजिलै आङ्कलन गर्न सकिन्छ। दर्शकले नयाँ विषयवस्तुमा बनेको नेपाली मौलिक कथा भएको चलचित्र खोजिरहेको देखिन्छ, जुन रियल कथामा आधारित र नेपाली मौलिक परिघटनामा रहेको चलचित्र दर्शकले मन पराइरहेको देखिन्छ। योभन्दा पहिले नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो इतिहास रच्न सफल पूर्णबहादुरको सारङ्गी, बोक्सीको घर जस्ताले नेपाली दर्शकलाई हलसम्म तान्न सफल भएको थियो। केही अपवादमा एक्सन मुभी पनि दर्शकले तानेको देखिन्छ, जस्तै बाह्रगाउँ। नेपाली चलचित्रमा सुपरस्टार, चक्लेटी हिरो जस्तो सुकै नाम दिए पनि फिल्ममा कथा राम्रो भएन भने दर्शक हलसम्म आउन सकिँदैन भन्ने यो चलचित्रबाट थाहा पाउन सकिन्छ। रिभ्यू। प्रदीप खड्काको दमदार प्रस्तुति र अन्ना शर्मा र दिव्या रायमाझीको राम्रो उपस्थिति रहेको यो मुभीले दर्शकलाई एक्टर टेक वान भन्ने कथाले खासै तान्न सक्ने अवस्था रहेन। फिल्मको अन्त्यसम्म हेर्दा यो मुभीमा के ट्विस्ट आउँछ कि जस्तो लाग्छ र खासै राम्रो कथावस्तु मिलेको नमिलेको जस्तो कस्तो कस्तो हुँदा हुँदै फिल्मको अर्को भागमा पनि दिएर मुभीको अन्त्य हुन्छ र अर्को पनि भागलाई कहानी राखेकोले यो दुई एक्टर्सको कुनै कथा बिना नै यो मुभी अन्त्य हुन्छ। यो मैले हिजो मात्र हेरेर दिएको मुभीको रिभ्यू हो र हेर्नै नहुने झुर भने नरहेको मुभी हेरुन्जेल इन्टरटेन दिन्छ। मस्त हेर्न केही दृश्यले मन छुने पनि रहेको छ। तपाईँहरू पनि अझ राम्रोसँग यो मुभीलाई इन्टरटेन लिनुहुन्छ भने हलसम्म पुगेर हेर्नु होला भन्दै आजको मुभीको अन्त्य गर्न चाहन्छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, यसको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।